करोड खर्च गरेको होस्, तर हाम्रो देशको अस्मितामाथि, जस्तो कि तपाईँको व्यक्तिगत रूपमा तपाईँहरूको अस्मितामाथि तपाईँहरूलाई काले भनेर भन्दा त तपाईँहरूलाई कति दुख्छ भने हाम्रो देशको अस्मितामाथि यसरी बोल्दै गर्दा हामीले पैसै फिल्म पैसा तिरेर हामी हेर्न जाने कहिल्यै सुहाउँदैन।
बाहिर गान्धी सर। क्यामेराले हाम्रो फिल्म पनि निकाल्छ अलिकति माथि हुनु त। फिल्म मजाले चलिरहेको छ। यो यति बेला फिल्म चलिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले।
अनि रिफन्ड कसले गर्छ त्यसको?
यो चाहिँ तपाईँको हलबाट चाहिँ कोअर्डिनेसन गर्नु होला।
त्यो रिफन्ड हलसँग कुरा गर्नु।
यो हामीले चाहिँ तपाईँको 3 दिन अगाडिबाटै यो फिल्म नचलाउनु भनेर देशव्यापी रूपमा हामीले विज्ञप्ति निकालेका थियौँ।
फिल्म चल्दैन, आजबाट चाहिँ फिल्म चल्दैन चितवनभरि कतै।
यद्यपि विज्ञप्तिको यद्यपि पनि यो फिल्म चलेको हुनाले आज हामी बाध्य भएर यो हलमै आउनु परेको हो। र तपाईँले चाहिँ हल व्यवस्थापनसँग तपाईँको टिकटको कुरा के गर्नुहुन्छ, तपाईँहरूले हल व्यवस्थासँग गर्नु होला।
छैन, नै ढुकाउने गरी इन्डियाको सेन्सरले, इन्डियाको जुन बोर्डले के भनेको छ भने मेन टिम छ नि, मेकिङ टिम, फिल्म मेकर टिमले त्यो आधिकारिक रूपमा हामीले हटायौँ भनेर भनेको छैन। त्यसो भएको कारणले गर्दा नेपालमा जन्म भएको जानकीको विषयमा हामीलाई कसैले पनि त्यो कहाँ जन्मेको भनेर भन्नुपर्ने अवस्था छैन। बुद्ध कहिले आफ्नो भनेको छ, कहिले जानकी आफ्नो भनेको छ, कहिले लिपुलेख लिम्पियाधुरा आफ्नोमा राखेको छ, कहिले महेशपुर सुस्ता राखेको छ। हरेक दिन, हरेक पल, हरेक क्षण, हरेक क्षेत्रमा इन्डियाले हामीलाई दादागिरीबाट हामीलाई पेलिरहेको छ। अब राज्यले त केही बोल्दैन। नवल खड्काले अस्ति बनाएको फिल्म जुन नेपालको राष्ट्रियता सम्बन्धी छ, काँडे तार लाउनुपर्छ भन्ने खालको त्यो एउटा आवाज बोकेको फिल्म, त्यो फिल्मलाई सेन्सर लगाएर नेपालको सेन्सर बोर्डले त्यसलाई रोक्यो। नेपालको राष्ट्रियता रोक्ने अनि इन्डियाको राष्ट्रियतामा नेपालको राष्ट्रियता जुन नेपालमा जन्मिएका उच्च स्तरका नागरिक चेलीहरू छन्, ती चेलीहरूलाई जुन एउटा धर्मसँग सम्बन्धित चेलीहरूलाई आफ्नो भनेर भन्ने, बुद्ध धर्मलाई आफ्नो भन्ने, त्यसरी गरेर एउटा दादागिरी रूपमा पेलेको कारणले गर्दा हामीले यो फिल्म एकदमै सौहार्दपूर्ण वातावरणमा हजुरहरूलाई अनुरोध गर्छौँ। धेरैजना पनि हुनुहुन्न रहेछ, तपाईँहरू एकदमै निस्किनु होला है। यो फिल्म जबसम्म यो फिल्मले आफ्नो सेन्सर लगाउँदैन तबसम्म यो फिल्म रोकिन्छ।
उहाँबाट।
है, हामीले पहिले सूचना दिएका
जानु अगाडि काउन्टर जानु त टिकट लिएर। यस्तो हो नि त, सबैतिर अहिले बन्द भयो,
अनि 3 दिन अगाडि जानकारी गरे हो त।
दिनभर त चलिरहेको छ।
3 दिन अगाडि जानकारी गरेर तपाईँहरूले अनि
के गर्ने हामीले पनि के गर्ने, यति बेला आउनुभयो, यति बेला बन्द गर्ने भन्नुभयो।
3 दिन अगाडि जानकारी
रिफन्ड हुन्छ सर, रिफन्ड हुन्छ न।
बिचरा डिस्ट्रिब्युटरको नेपालको कसले गरिदिने त्यो रिफन्ड?
ल होइन, राष्ट्रियता भन्दा 300 रुपियाँ ठुलो होइन है सर,
राष्ट्रियता भन्दा त तपाईँको 300 रुपियाँ ठुलो कुरो होइन नि त फेरि सर म्याम।
300 रुपियाँको कुरो होइन कि होइन, तपाईँहरूको कुरामा हाम्रो पनि समर्थन छ, केही भएन।
ल भन्नुहोस् त। हजुर
यो कि हलमा नचलेकै भए हामी पनि आउँथेनौँ होला होइन।
हो,
हजुर, यस्तो
त्यो हलले
हलले चलाउँछ किन चलाउँदैन?
हलले चलाउनु हलको
चलाउँछ
चल्दै गर्दा पनि तपाईँ हामीले
गल्ती भयो।
तपाईँहरू पनि आउनु भएन, चलेर सुरु भएपछि आउनु भयो कि भन्न खोजेको
चाहिँ के बुझ्नु पर्यो, हाम्रो देशको बारेमा सर चलाए पनि हामी हेर्दैनौँ भन्ने हुनु पर्यो। अब
3 दिनको टाइम दिएको थियौँ हामीले।
अनभिज्ञ भएर होइन कि हामी त बच्चाहरूको जिदले गर्दा आयो, हामीलाई
हजुर।
यो त सेन्सर बोर्ड, नेपालको सेन्सर बोर्डले नै
पनि डरले होइन।
हिजो हामीले 3 दिन अगाडि हामीले पनि विज्ञप्ति चितवनमा कति मिडियाहरूमा पनि आइसकेको छ,
हटाउनु पर्ने कुरा हो, तर नेपालले गर्दैन।
त्यो रामायण बच्चैदेखि हेरेर पुरै
फेसबुकबाट पनि आएको छ तपाईँको चितवनमा पनि।
हो, त्यो भएर एकदम एकदम
कन्फर्म एकदम त्यो जानेर बस्छ, बच्चाहरूको जिदले गर्दा आयो, नबुझेर होइन कि। त्यो व्यवस्थापन त अब गर्नु भयो होला, केही भएन।
ल तल गएर हजुरहरू व्यवस्थापनसँग कुरा गर्नु है।
कुरा गर्नु यहीँ आउनु भएको छ नि एकजना व्यवस्थापनको नि हामीसँग एकजना आउनु भएको
अहिले त फिल्म तपाईँले आफ्नो
ल अब त्यो गर्नुभयो, केही भएन।
छ, यहीँ दिदी हुनुहुन्छ ल, उहाँ दिदी हुनुहुन्छ, टिकट लिन जानु भन्नुभएको छ रिटर्न।
साथीभाइहरूलाई पनि भन्नु होला।
त्यहाँ अगाडि काउन्टर टिकट काउन्टरमा जानुहोस्।
जाऊँ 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 जानु।
सर प्लिज तपाईँहरू पनि है।
ल आउनुहोस् तपाईँहरू नि।
र यो तपाईँहरूले फिल्म बन्द हुँदै गर्दाखेरि अरू साथीहरूलाई पनि अब यो फिल्म चाहिँ चल्दैन अनिश्चितकालसम्म भनेर भन्नु होला है।
जलमा पनि अब जलमा पनि जाने अब
चल्छ चल्दैन फेरि है, हल व्यवस्थापनले यो कुरा पनि ध्यान दिनु होला।
भन्नु त फेरि।
अब हामी अर्कोमा जाँदैछौँ।
जतिसुकै करोड खर्च गरेको होस्, तर हाम्रो देशको अस्मितामाथि, जस्तो कि तपाईँको व्यक्तिगत रूपमा तपाईँहरूको अस्मितामाथि तपाईँहरूलाई काले भनेर भन्दा त तपाईँहरूलाई कति दुख्छ भने हाम्रो देशको अस्मितामाथि यसरी बोल्दै गर्दा हामीले पैसै फिल्म पैसा तिरेर हामी हेर्न जाने कहिल्यै सुहाउँदैन। बरु तपाईँहरू हाम्रो यो आन्दोलनलाई सहयोग गर्नुहोस्, किनभने तपाईँहरू पनि यो देशको राष्ट्रवादी व्यक्तित्व हो। तपाईँ हामीले
ल यो कुरामा उहाँहरूले पनि एक एकजोटा जनाउनु भयो, सबैले ताली बजाएर ल यो बोर्ड च्यातेर ताली बजाउनु है त।
लाउ त लियो मन्त्र यो मन्त्र लियो, मोबाइल बन्द गरिदियो, यहाँसम्म रहन्छ।
ठिक त ठिकै हो।
बाहिर कहाँनिर छ?
10 मिनट फालिदिनु न।
यो आधिपुरुष कुनै पनि हलमा चल्न दिनेवाला छैनौँ क्या हामीले।
3 दिन अगाडि सूचना दिइसकेको थियौँ, मानेनन्।
होइन, हामीले आफै जान्नुपर्ने कुरा हो यो, व्यवस्थापनले आफै जान्नुपर्ने कुरा हो होइन। होइन सबका देशभरि, किनभने काठमाडौँमा मात्रै व्यथा होइन नि त यो, त्यो खासमा व्यथा
यो त राष्ट्रियतामाथिको पर्यो नि त यो त।
त्यो त हो दाइ, त्यही पनि कुरा सही हो दाइ।
छैन छैन पठाएको छैन। मेरो मोबाइल
ल दाइ, दाइ यो अभियानको बारेमा छोटो गरिमा यसो जानकारी दिनु।
होइन, यो यस्तो छ क्या, हामी पटक पटक कति सहने। हाम्रो देश हिजो कालापानी लिपुलेक लिम्पियाधुरादेखि लिएर पटक पटक उसले आफ्नो हाम्रो भागलाई, हाम्रो जुन एउटा सभ्य नागरिक छन्, जुन एउटा खालको राम्रो खालको नागरिकहरू, तेन्जिङ नोर्गेलाई पनि उसले आफ्नो भनेर आफ्नो राष्ट्रियता नागरिक बनाएर राखेको छ। हेर्नुहोस् है, इन्डियाले हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक कुरामा आफ्नोपन गराउँदैछ। हिन्दू राष्ट्र, हाम्रो देश हिन्दुत्व हो, हिन्दूको पावन भूमि हो, तर इन्डियाले हिन्दुत्वको पुरै आफ्नो चाहिँ एउटा चाहिँ के भन्छ कब्जा, मेरो देश बाहेक अरू कुनै पनि हिन्दूको त्यो एउटा हुँदैन भन्ने खालको त्यो प्रभावले जानकीलाई आज आफ्नो भन्दैछ। हिजोको दिनमा होइन बुद्धलाई आफ्नो भन्दै थियो होइन, त्यसपछि गएर तपाईँको लिपुलेक लिम्पियाधुरा, सुस्ता, महेशपुर जमिन मात्र होइन, अब त यो देशका उच्च स्तरका भगवान राष्ट्र सबैलाई भोलि वेदव्यासदेखि लिएर तपाईँको चाहिँ हाम्रो देशमा जुन एउटा भगवानहरूको जुन आश्रयस्थल छ, देवघाटदेखि लिएर पशुपतिनाथ पनि हाम्रो हो भनेर भन्नलाई बेर लाग्दैन इन्डियाले।
हुँदा हुँदा
त्यसो भएको कारणले गर्दा हामीले यी साना कुरा भनेर भन्छन् धेरैजनाले, हाम्रो इच्छाको कुरा हो भनेर भन्छन्, तर यो कुरा सही हुँदैन। राष्ट्रियता सबैको मनमा बिजाउनुपर्छ भनेर म भन्छु। तर हरेक नागरिक यसमा अगाडि बढेर यसलाई चाहिँ फिल्मलाई चाहिँ असफल बनाउनको लागि अगाडि बढ्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
सर हजुरको धारणा के छ यो प्रति?
सबैलाई नमस्कार। सर्वप्रथम त यो आज चाहिँ हामीले यो अभियान चलायो, त्यही गर्दा 3 दिन अगाडिबाट यो सूचना चाहिँ जारी भइसकेको थियो। यो जुन चाहिँ आधिपुरुष भन्ने मुभी देशैभरि चाहिँ ब्यान गर्ने र बन्द गर्ने भन्ने कुरा थियो। यद्यपि चितवनमा चाहिँ नि आज हामी यस हलमा आइपुग्दाखेरि यो हलले चाहिँ चलाइरहेको भेटियो र त्यस पछाडि हामी हलको व्यवस्थापन समितिसँग गएर कुरा गरिसके पश्चात यो फिल्म रोक्नको लागि मान्नुभयो। मानिसके पश्चात हामीहरूले फिल्म हेरिरहनुभएका दर्शक, तमाम दर्शकबिनहरूलाई बाहिर निकाल्न सफल पनि भयौँ र यो फिल्म अब चितवन जिल्लामा कुनै पनि हलमा हामी चल्न दिने छैनौँ। किन चल्न दिने छैनौँ भने सीता नेपालकी छोरी, उहाँलाई चाहिँ इन्डियाले जन्माएको इन्डियाको छोरी भनेर चाहिँ उनीहरूले फिल्ममा प्रदर्शन गरिरहेको छ। यो कुरा हामीलाई चाहिँ बालेन शाहबाट मैले चाहिँ थाहा पाएँ होइन। बालेन शाहले यति कुरा जानकारी गराइदिनु भएको छ। मैले मुभी नहेरेको नै, मुभीको ट्रेलर पनि हेरेको थिइनँ। यद्यपि ट्रेलर पनि नहेरेको मान्छेले यो कुरा चाहिँ बालेन शाहज्यूबाट, जुन काठमाडौँ मेयर हुनुहुन्छ उहाँबाट थाहा पाएँ। उहाँलाई चाहिँ म यहीँबाट सल्युट गर्न चाहन्छु। एउटा स्वतन्त्र युवाले चुनाव जित्दै गर्दा मुहार फेर्छ भन्ने कुरा चाहिँ काठमाडौँबाट हामीले धेरै कुराहरू पनि सिकेका छौँ। यद्यपि अब हामीले चितवनमा पनि त्यस्तै तरिकाले जाने छौँ। धन्यवाद। क्यामेराले हाम्रो फिल्म पनि निकाल्छ माथि हुनु त फिल्म मजाले चलिरहेको छ। यो यति बेला फिल्म चलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले यो फिल्म रोक्नको लागि हामी आइरहेका छौँ। यहाँ